आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत नमस्कार। सधैँ झैँ यो महिनाको राशिफलमा उपस्थित भइसकेको छु। सधैँ झैँ म प्रस्तोता कमल दाहाल। तपाईहरूको दिन सुखद बनोस् यही कामना छ। र यो महिनाको राशिफललाई हेर्दा मेष राशिलाई कस्तो छ त? यो महिना मेष राशिका लागि अत्यन्त लाभदायी छ। सोचेका कार्य पुरा गर्नका लागि केही अवरोधहरू आइरहनेछ, तथापि अवरोधको सामना गरी अघि बढ्न सक्ने शक्ति जुट्नेछ। व्यवहारमुखी कर्महरू हुनेछन्, मनोरञ्जनका भावनाहरू जागृत भएर जानेछन्। आजको दिन राम्रो मान्नुपर्छ र यो महिना पनि धेरै लाभदायी रहेको छ। यो महिना वृष राशिलाई कस्तो छ त? वृष राशिलाई यो महिना अत्यन्त लाभदायी छ। विचार विमर्श गर्दै नयाँ कर्महरूको थालनी हुनेछन्। ज्ञान विज्ञानका मार्गमा अघि बढ्न पाउनुहुनेछ। मौद्रिक नीति, मुद्रा, आय आम्दानी, लगानीको मात्रा बढेर जानेछ। यो महिना वृष राशि हुनेहरूका लागि धेरै राम्रो छ। यो महिना मिथुन राशिलाई कस्तो छ त? यो महिना मिथुन राशि हुनेहरूले राम्रा कर्महरूको थालनीसँगै व्यवहारमुखी शिक्षाहरूमा अघि बढ्न पाउनुहुन्छ। व्यवहारिक शिक्षा मात्र नभई धेरै ठुला कर्म गर्ने सोचमा आफूलाई उभ्याउनुहुन्छ। सानातिना समस्याहरूको समाधान गर्नका लागि पनि धेरै ठुलो प्रयत्न गर्नुपर्दा मध्याह्नको यो महिना अलि कमजोर बन्न सक्छ। उत्तरार्ध यो महिनामा मध्यम खालकै देखिन्छ। मिथुन राशि हुनेहरूलाई नराम्रो भन्न मिल्दैन। यो महिना कस्तो छ त कर्कट राशिलाई? यो महिना कर्कट राशि हुनेहरूले धेरै राम्रा कामहरू सम्पन्न गर्न सक्नुहुन्छ। व्यवहारिक सुख प्राप्ति हुनेछ। अल्झिएका कर्महरू पुरा हुनेछन्। सौख्यदायी जीवन बित्ने नै यो महिना रहेको छ। यो महिना सिंह राशि हुनेहरूका लागि सानातिना समस्याहरूले सताइरहँदा पनि कर्ममा धेरै ठुलो जागरुकता आउनेछ। सोचेका काम सम्पन्न बन्नेछन् भने व्यवहारलाई अझै उच्च बनाउन सक्नुहुन्छ। अल्झेका काममा, जग्गा सम्बन्धीका कार्यमा, पुर्ख्यौली पेसामा राम्रो पनि भएर जानेछ। कन्या राशि हुनेहरूले यो महिनामा धेरै सुखका मार्गहरू अगाडि बढाउन खोजे तापनि ती सबै सफल बन्नमा पूर्वार्ध त्यति राम्रो छैन। मध्याह्नको महिना धेरै लाभदायी छ। 22 गते पछाडि भने अत्यन्त शुभ फल प्राप्ति गर्न सक्ने समय भएकाले कन्या राशि हुनेहरूका लागि पनि यो महिना राम्रो मान्नुपर्छ। तुला राशि हुनेहरूका लागि भने केही न केही अवरोधको मार्ग पूर्वार्धमा देखिन्छ। 15 गतेदेखि 22 गतेसम्म भने धेरै शुभ फल प्राप्ति हुनेछ भने 22 गते पछाडि धेरै विचारपूर्वक आफूलाई अघि बढाउनु भए तुला राशिको महिना राम्रो बित्ने रहेको छ। वृश्चिक राशि हुनेहरूको लागि यो महिना अत्यन्त महत्त्वपूर्ण रहनेछ। विशिष्ट काम बन्ने पूर्वार्ध र उत्तरार्धमा केही सानातिना अल्झनहरूले दिनचर्यालाई दुखी बनाउनेछ, तथापि कर्म भने उन्नत बन्ने देखिन्छ। यसैले विचारपूर्वक आफूलाई अघि बढाए सफलता पनि मिल्ने सुनिश्चित रहेको छ। यो महिना धनुराशिलाई कस्तो छ त? यो महिना धनुराशि हुनेहरूले विचारपूर्वक कार्यको थालनी गरे सफलता आफ्नै हातबाट प्राप्ति गर्न सक्नुहुन्छ। विचारमा कमी कमजोरी आउन सक्छ। विशिष्ट व्यक्तित्वको भेटघाट र सहयोग लिनुपर्ने देखिन्छ भने उत्तरार्धमा कार्यहरू धेरै सफल बन्ने देखिन्छ। यो महिना मकर राशि हुनेहरूले धेरै कष्ट झेल्नु पर्नेछ। पूर्वार्धमा शुभ फल प्राप्ति भए पनि 13 गते पछाडि 21 गतेसम्म केही न केही समस्याका सङ्केतहरू देखा पर्नेछन्। ती समस्याका सङ्केतलाई सुल्झाउन प्रयत्न गर्नुपर्छ भने 21 गते पछाडि फेरि केही राम्रो दिन आउनेछ।
कुम्भ राशि हुनेहरूका लागि यो महिना फलदायी छ। विचारहरूको र व्यापारहरूको मार्ग सबल बन्नेछ। केही न केही ठुला व्यक्तित्वसँगको भेटले कार्य सफल बन्ने पनि देखिन्छ। व्यावहारिक सुख प्राप्ति रहेको छ भने कर्ममा अझै सफलता थपिने देखिन्छ। यो महिना कस्तो छ त मीन राशि हुनेहरूलाई? मीन राशि हुनेहरूका लागि यो महिना साँच्चै राम्रो रहेको भए पनि पूर्वका 7 गतेसम्म अथवा पहिलो हप्ता त्यति राम्रो देखिँदैन। 7 गतेदेखि 23 गतेसम्म राम्रा कामहरू गर्दै अगाडि बढ्न सके तापनि उत्तरार्धमा चोटको भय हुन सक्छ। त्यसैले सावधानीपूर्वक आफूलाई अघि बढाए यो महिना पनि राम्रो रहनेछ। सम्पूर्ण राशिका राशिफललाई आज र यो महिनाको राशिफलमा हामीले प्रस्तुत गर्यौं र तपाईहरूले यो दिन यो महिना सुखद बनाउन सक्नुहोस् भन्दै भगवान श्री शुक्रदेव लक्ष्मी माताका चरणमा शिर झुकाउँदै सबैलाई सुख शान्ति समृद्धि र सरलता प्राप्ति हुन सकोस्, आजको दिन राम्रो बन्ने कामना मिलोस् भन्दै प्रविधिमा साथ दिने केपी नेउपाने, क्यामेरामा साथ दिने कुशल कार्कीका साथमा म प्रस्तोता कमल दाहाल यहाँहरूबाट बिदा भएँ। यहाँहरूले सम्पर्क राख्न चाहँदा इटरी राधाकृष्ण मन्दिर पछाडि प्रत्यक्ष कार्यक्रम प्रस्तोतालाई भेट्न सक्नुहुन्छ। धर्म संस्कृति सन्देश राष्ट्रिय ज्योतिष वास्तु परामर्श केन्द्रमा भने मोबाइल नम्बर 9862058233मा सोझै सम्पर्क गर्न सक्नुहुन्छ। आजको दिन सुखद रहोस्। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति ओम शान्ति ओम सुशान्तिर्भवतु।
सही कुरो बरु सही कुरो, दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।